फेरि हामी चाहिँ अहिले बिर्तामोड जाँदैछौँ। जाँदा जाँदै बाटोमा हामीले कस्तो दामी रेनबो देख्यौँ। वा, लिची लिएर आएको थियौँ। खासमा अहिले चाहिँ लिचीको सिजन अफ अफ जस्तै हो। अङ्कल यो कस्तो कहिले आउँछ, यो कति मैले खोजी गरिरहेको थिएँ। आएको छु साथीहरू यहाँ अहिले सब्जी टिप्नको लागि। अन्त हजुरहरूलाई म देखाउँछु ल आज हाम्रो घरमा कति ठुलो घिरौला फलेको छ। आम्मामा साथीहरू हेर्नु कति ठुलो घिरौला फलेको छ। यो चाहिँ मैले बिउ राखेको खासमा, अझै पनि धेरै घिरौलाहरू फलेको छ। यता माथितिर यहाँ फलेको छ। अनि यता यो त हल्का बिग्रेछ नै छ। अनि म चाहिँ यहाँ खासमा सब्जी टिप्नको लागि आएको थिएँ। अब के लगौँ त सब्जी भन्दाखेरि घिरौला पकाउँ कि अन्त अरू नै केही पकाउँ, म हेर्छु बारीमा आज के के सब्जी छ। सो साथीहरू अब युरोप डान्स सकेमा म चाहिँ खानाहरू पकाउनु अबि कत्रो कत्रो हेरेर सर्पको दुलो हो कि के हो नि। सब्जी टिप्न आएको छु। सब्जी पनि अहिले त खासै केही छैन हाम्रो बारीतिर। अब म हेर्दै जानेछु। त्यो घिरौलै टिप्छु होला आज म। यता पर घिरौला देख्दै थिएँ, टिपिदिनु पर्यो म। खै त टिपिँदैन। यो घिरौला चाहिँ म सब्जीको लागि टिप्छु। सानो बोट थियो र पनि कति फलाएको थियो क्या यो त। यता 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 पनि फलेको थियो, त्यो बिग्रेछ। अनि यो दुईवटा घिरौला चाहिँ हामीलाई चाहिँ इनफ हुन्छ। है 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 ल यो सब्जीको लागि मैले घिरौला टिपेको छु। अनि यता बाहिरतिर सागहरू, लट्टे सागहरू त छ। गाइस बारीबाट एकदमै फ्रेस फ्रेस साग सब्जीहरू लिएर म चाहिँ जाँदैछु छतमा। अब खाना पकाउनेवाला छु। अनि खाना पकाइसकेपछि चाहिँ हामी जानेछौँ बिर्तामोड। कस्तो गर्मी बाफ्रे, बाहिर अलिक शीतल रहेछ बरु त। ल हाम्रो बारीमा फलेको त यो चाहिँ मकै। अब यो उठाउँछु, यतिको सुकेपछि त हुन्छ होला नि। यसको चाहिँ खासमा मैले मकैको चामल धेरै मनपर्छ मलाई। अनि चामल पिनाउनुको लागि यहाँनिर गरेकै त सागसब्जी केलाएर चाहिँ खाना पकाउँछु। साथीहरू हेर्नु त झापामा गर्मी कति धेरै छ। एकछिन यताउता काम गरौँ भनौँ घामले केही गर्न सकिँदैन। बेलुकाको 5 बजिसकेको छ र पनि ओ my God काम त एकदमै धेरै नै छ त साथीहरू। त्यो नि म भर्खरै नुहाएको नि त। अनि म चाहिँ के हुन्छ भने नुहाएर यताउता काम गर्ने बित्तिकै जरक मरक गऱ्यो भने मलाई धेरै पसिना आउँछ, नत्र अरू बेला त त्यस्तो आउँदैन। नुहाएँ भने त झन् धेरै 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 पसिना आउँछ साथीहरू। अब म खाना पकाउँछु। खाना छिट्टो छिटो पकाइसकेर म चाहिँ युरोमलाई लिन जान्छु। युरोमको डान्स छुट्टी ल छुट्टी हुने बेला भएछ, म खाना पकाउनु भ्याउँदैन। युरोमलाई डान्समा लिनु जानुपर्छ, नत्र भने बिचरा सबै साथीहरू गएपछि उतै एक्लै बसिरहेको हुन्छ। सो म युरोमलाई लिन जान्छु। त्यस पछाडि अब उतै उतै बिर्तामोड जान्छु होला। अझ खाजामा मैले आलु उसिनेको थिएँ होइन, खाजामा चटपटे बनाउनु भनेर खासमा सोचेको थिएँ, तर मैले चटपटे बनाएन, त्यही भएर आलु व्यर्थै गएँ क्या। यो चाहिँ घरको लोकल आलु हो। सो म चाहिँ अब खाना नबनाइकन युरोमलाई डान्स लिनु जानु लागेको छु। यो मकै थन्काएर जानु पर्यो, पानी पर्छ जस्तो छ। म चाहिँ युरोमलाई लिनु जाँदैछु, युरोमको डान्स सेन्टरमा माथि। अब घाम कस्तो बढा हो, आउर कस्तो धेरै घाम लाग्यो नि बाबा। कम गर्नु क्लास सासा अघि गइसक्यो। ए बेबी मात्रै। हजुर बेबीलाई ममा ढिलो लिन आउनुभयो। हजुर आज बिर्तामोड जान आँटेको हौ छोरा, हेर न पानी पर्नु लाग्यो। आऊ त बाबा छिटो, कस्तो कडा घाम लाग्यो आज नि। पापाले भनेको बिहान जानु अरे मर्निङ वाक गर्दै होइन, अनि अहिले चाहिँ हामी बिर्तामोड जानु अरे कि। हेर्नु न कस्तो पानी पर्नु लाग्यो, छिटो जाउँ ल।
मलाई के के देखिन्छ रेनबो देखियो।
हो त बाबुले के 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 देख्यो? युरोमले खासमा मैले जे पाएँ त्यो देख्छु नि मामा, खासमा युरोमले चाहिँ रेनबो देखेको पर माथि। अनि हामी एकछिन हेरेको के कति धेरै वर्षपछि मैले रेनबो देखेँ। फेरि हामी चाहिँ अहिले बिर्तामोड जाँदैछु, जाँदा जाँदै बाटोमा हामीले कस्तो दामी रेनबो देख्यौँ। वा कस्तो दामी रेनबो। अनि अहिले चाहिँ खासमा बिर्तामोडको बाटो एकदम मजाले पिच भएको छ। सो एकैछिनमा हामी चाहिँ पुग्छौँ है त। मैले चाहिँ कति धेरै समय पश्चात त्यो रेनबो देखेँ रियल्ली। पहिला पहिला गाउँतिर चाहिँ लाग्थ्यो है खोलाको किनारतिर, खोलाको साइड साइडमा, अनि धेरै समय पश्चात रेनबो देख्यो। त्यो अलिअलि गर्दै रेनबो पनि हराउँदैछ। अनि अब हामी चाहिँ पानी हल्का छिट्याउँदैछ, सो बिर्तामोड जानेछौँ है त साथीहरू। अहिले त रेनबो हरायो नि त, अघि चाहिँ खतरा आएको थियो, अहिले चाहिँ अब हरायो। हामी जाँदैछौँ उताभित्र। आइस। कत्रो कत्रो टाम, कत्रो ठुलो टामा हो अङ्कल।
रोजे छानी लानु 100को 3 काँक्रा लानु।
के छ सब्जी? यो के हो? आरु कसरी हो?
आलु बखरा अल्चा एउटै हो।
आरु कसरी?
अब आधी किलो 50
अलिक फ्रेस छैन? फ्रेस।
सिद्धेको।
ए मलाई त कस्तो खानु मन थियो यो आरु।
यसो गरेर छान्नु मिसाएर यो दुईटा, यो दुईटा, यो पनि मिसाउने यसरी के सबै एउटै रेट हो।
ओहो, यो के हो आरु बफडा? यो र यो सेम हो?
ल अलग अलग हो चाख्नु के, यो पनि यसरी चाख्नु के मिसाएर।
यो र यो सेम हो होइन होला? कस्तो हुन्छ यो
ल
अङ्कल? यो कस्तो कहिले आउँछ यो? कति मैले खोजी गरिरहेको थिएँ।
अब भोलि आउँछ।
ओहो ट्राई गर्छु ल एउटा। अङ्कल मलाई ल्याइदिनु न यो 1 केजी नै।
हुन्छ लानु 20 रुपियाँ। अब अहिले पाए पो ल्याउँछ।
किरा
आलु बखरा के हाल्छ?
यो ल्याइदिनु न।
यो त आलु हो नि,
आउँछ आरु? अलि बलिएको रहेछ क्या, नत्र लान्थे पो। आउँछ? मन परेन? ल्याउ अरे। आल्चा भन्दा त आलु बफडा मिठो हुँदो रहेछ नि।
के लाने? अनि आलु कहाँ छ हेर्ने?
यही माछा लाइनको बाटो।
सिधा भित्र
ल 1 केजी ल्याइदिनु ल अङ्कल, भोलि कतिखेर आउनु भन्नु त?
भोलि बिहानै आउँछ नि।
ए ल ल ल ल जाउँ। चाहिँ आलु बफडा अस्ति त्यो के भन्छ आरु चाहिँ अस्तिदेखि खोजिरहेको थिएँ, बल्ल मैले त्यहाँ पाएँ। लु खाउ त कस्तो छ, कस्तो छ भन्दा त हामीले पुछेर खाएको क्या त्यहाँनिर। कस्तो मिठो, मन पऱ्यो? खाइदेऊ। सब भोलिमा बिहान लिन आउँछु, किन भन्दाखेरि त्यो बच्चा बेलामा खाएको मैले त्यो आरु कति समय भएको छ क्या, मैले त खाएकै छैन आजभोलि चाहिँ। अनि मैले 1 केजी मगाएको छु, अब भोलि बिहान लिन आउँछु। पाकेको हो आमा? कसरी गोटा हो? सबैको 100 रुपियाँ, एउटा ठुलोको पनि। यो माछा हेर्नु कति धेरै मनपर्छ नि। अँ रहेछ। हेर पानी खाएको यो माछाले। माछा बनायो। यता पनि माछा। के हेर्ने अरे? गमटा हेर्ने। अर्को के हेर्नु गएको तिमी?
माछाहरू मनपर्छ? कति ठुल्ठुलो माछाहरू छ हौ। आइस। बनायो सिद्रा। बल्ल अलिक शीतल भयो अहिले चाहिँ, घाम अलिकति कम भयो, निभि नै सक्यो भन्दा नि हुन्छ। हामी चाहिँ कृषि त घुम्दैछौँ। आइस दादा, कहाँ गएको हेर्नु? माछा नाच्दै रहेछ। आइस। त्यो आरू छ आन्टी? आज सबै बाहिर बजार लागेर भित्र चाहिँ बन्द रहेछ। नर्सिङ छ है आन्टी। आरू छ, आरू छ दाइ, आरू छ, आरू आरू त्यस्तो होइन।
हामीले चाहिँ अलिअलि लिची, ओइ ओइ सरी, हामीले लिची अनि अलिअलि काँक्राहरू किन्यौँ। खासमा हामी चाहिँ आज यत्तिकै घुमघामको लागि नै आएको थियौँ, घुम्दै फिर्दै। सो हामी चाहिँ घर फर्किँदैछौँ है त साथीहरू। बेलुका भएको छ, देख्न सक्नुहुन्छ बेलुका भएको छ। हामी चाहिँ अहिले भर्खरै बिर्तामोडबाट आइसकेको छौँ। अन्त हामीले लिची लिएर आएको थियौँ। खासमा अहिले चाहिँ लिचीको सिजन अफ अफ जस्तै हो, अनि कता कता अलिअलि पाइँदो रहेछ। सो अब हामी चाहिँ यहाँ बसेर हामी चाहिँ ममा छोरा अब लिची खानेवाला छौँ है। तर बेलुका भएको छ। यता चाहिँ बसौँ होला हौ छोरा। ल लिची खाऊँ न, कस्तो रहेछ, यस्तो रहेछ हौ साथीहरू। आजभोलिको लिची यता यता खाइँदैन। मैले खासमा ल्याउने पनि थिइनँ, युगमले ममा लग्नु लग्नु भन्यो, अनि तर यसरी खाँदा त हुने रहेछ। तैँले खाऊ। गुलियो चाहिँ गुलियो रहेछ, तर आजभोलिको अलिकति अफ सिजन भएर। नखानु। हेर्नु है किरा छ कि छैन बाबा, खालि उल्टोबाट खोलिसिँदो रहेछ। अलिक किरा रहेछ है। यो किरा छैन खै हेरौँ, यो पनि राम्रै रहेछ बाबा। ल साथीहरू आजको भ्लग यस्तै रह्यो। त्यस्तो धेरै होइन गफाडी, बेबीको बर्थडे र ममाको बर्थडे सेम सेम होइन पुसमा।
आज मेरो बर्थडे।
सो आजको भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching, keep loving, keep supporting. Bye bye. खोइ बाई गरिसकेको,
बाई।
Bye bye.